कोशी प्रदेशमा सुरु भएको २ दिने श्रमाधान रोजगार मेलाको आज अन्तिम दिन रहेको छ। कोशी प्रदेशको राजधानी विराटनगरको सिटी प्यालेस होटल एन्ड रिसोर्टमा बिहिबारदेखि सुरु भएको रोजगार मेलाको आज शुक्रबार समापन हुनेछ। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जेठ 17 गतेदेखि 30 गतेसम्म देशको 7वटै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गरेको छ। जेठ 17 गते बिहिबार कोशी प्रदेशको राजधानी विराटनगरबाट सुरु भएको श्रमाधान रोजगार मेला बागमती प्रदेशको ललितपुर पाटनमा 30 गते समापन हुनेछ। संघीय सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र स्थानीय सरकार विराटनगर महानगरपालिकाले कोशी प्रदेशको राजधानी विराटनगरमा श्रमादान मेलाको आयोजना गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समिति अध्यक्ष राजेन्द्र राउतले बेरोजगार युवाहरूलाई रोजगार उपलब्ध गराउने उद्देश्यका साथ श्रमादान रोजगार मेलाको आयोजना गरिएको बताएका छन्। मेलाबाट संकलित नाम मध्ये 250 भन्दा बढी दक्ष युवाहरूलाई रोजगार उपलब्ध गराउने अध्यक्ष राउतले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विराटनगरमा श्रमादान रोजगार मेलाको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड, संघीय सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलमणि आचार्य र कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रोजगारका लागि विदेशी लागेका युवाहरूलाई नेपालमै रोजगार उपलब्ध गराउने उद्देश्यका साथ देशैभर बेरोजगार रहेका युवाहरूको नाम संकलन गर्न देशैभरि नै श्रमादान रोजगार मेलाको आयोजना गरिएको बताए। विराटनगरको श्रमादान रोजगार मेलामा 50 भन्दा बढी स्टलबाट बेरोजगार युवाको नाम संकलन गर्ने काम भइरहेको छ।